नमस्ते, यहाँ सबैलाई स्वागत छ मेरो च्यानलमा। आज म सदा झैँ आज पनि म उपस्थित भएको छु। यहाँहरूलाई प्रिय मित्रहरूलाई म यो जानकारी गराउन चाहन्छु, मैले विगत दिनदेखि धेरै समयदेखि म विदेशमा दुबईमा रहेर मैले भिडियोहरू रेकर्ड गरेर अपलोड गर्ने गर्थेँ। खुसीको कुरा यहाँहरूलाई बताउन चाहन्छु, म अहिले नेपालमा फर्किसकेको छु। अहिले म मेरो आफ्नै घरबाट यो दृष्टान्त, यो दृश्य चाहिँ छायाङ्कन गरिरहेको छु, भिडियो खिचिरहेको छु। यतिन्जेलसम्म तपाईँहरूले मलाई हेरेर साथ दिनुभयो, धेरै वर्षसम्म मलाई फलो गरिदिनु भयो, मेरो भिडियोहरू हेरिदिनु भयो, मन पराउनु भयो, यहाँहरू सबैलाई धन्यवाद दिन्छु। आजको दिनदेखि, अबको समयदेखि चाहिँ अब यहाँहरूले विदेशको श्रेणीलाई देख्न पाउनुहुने छैन, तर आफ्नै घरबाट अनि आफ्नै नेपालमा आफ्नै गाउँबाट चाहिँ मैले अब रेकर्ड गर्ने गर्छु। र अबको दिनहरूमा चाहिँ मेरो भिडियो चाहिँ अलिक फरक प्रकारको आउने गर्छ। तर आज चाहिँ म यहाँहरूलाई पहिलेकै जस्तो एउटा उखानबाट यहाँहरूलाई म परमेश्वरको सन्देश बताउन चाहन्छु। आज त्यो सन्देश सुनाउनुभन्दा पहिले म यहाँहरूलाई अवगत गराउन चाहन्छु, हामीलाई भोज भतेर मनपर्छ, विवाह भोज मनपर्छ, अनि व्रतबन्ध मनपर्छ, बर्थडे पार्टी मनपर्छ, एनिभर्सरी पार्टी मनपर्छ। र हामीलाई कसैले निम्तो दियो भने हामी त्यो निम्तोमा स्वीकार गरेर चाहिँ हामी उहाँहरू कहाँ जाने पनि गर्छौँ। र उहाँ हामी जसै विवाह भोजमा जान्छौँ, जसै पार्टीहरूमा जान्छौँ, त्यहाँ चाहिँ धेरै भिडहरू हुने गर्छ। आफ्ना आफन्तहरूलाई भेटघाट गर्नेदेखि लिएर आफ्ना आफन्तहरूलाई दुःख बिसाउने, भलाकुसारी गर्ने, रमाइलो गर्ने, मिठा मिठा खानेकुराहरू खाने हामी गर्छौँ। र हामीलाई त्यो कुराको मन पनि पर्छ अनि हामीलाई निम्तो दिँदाखेरि हामी जाने पनि गर्छौँ। तर यहाँ एउटा यस्तो भोजको बारेमा येशू ख्रीष्टले बताउनुभयो, जुन भोजमा चाहिँ निम्तो दिएका व्यक्तिहरू कोही पनि आएन। त्यही कुरा म आज बाइबलबाट यहाँलाई पढेर सुनाउन चाहन्छु। यहाँनिर विराट भोजको दृष्टान्त चाहिँ प्रभु येशू आफैले भन्नुभएको छ। कुनै एकजना मानिसले बेलुकीको एउटा विराट विराट भोज तयार गर्यो र धेरैलाई निम्तो दियो। उसले आफ्नो नोकरलाई भोजन खाने बेलामा निम्ताराहरूलाई यसो भन्न पठायो, आउनुहोस्, अब सब थोक तयार छ। तर तिनीहरू सबैले समान रूपले एक नासको बहाना बनाउन लागे। पहिलोले त्यसलाई भन्यो, मैले एउटा खेत किनेको छु, मलाई त्यो हेर्न जानु परेको छ, म बिन्ती गर्दछु, मलाई माफी होस्। अनि अर्कोले भन्यो, मैले 5 हल गोरु किनेको छु, म ती हेर्न जान्छु, म बिन्ती गर्दछु, मलाई माफी होस्। अर्कोले भन्यो, मैले विवाह गरेको छु, यसै कारण म आउन सक्दिनँ। तब नोकरले आएर आफ्नो मालिकलाई यो कुरा भनिदियो। तब घरको मालिकले रिसाएर आफ्नो नोकरलाई भन्यो, सहरका सडकहरू र गल्लीहरूमा जाऊ, चाँडो जा र गरिबहरू, लुलाहरू, अन्धाहरूलाई, लङ्गडाहरूलाई र यहाँ भित्र ले। तब नोकरले भन्यो, हजुरले आज्ञा गर्नुभयो बमोजिम काम भएको छ, तर अझै ठाउँ खाली छ। मालिकले नोकरलाई भन्यो, मूल सडकहरू गल्लीहरू हुँदो गएर मानिसहरूलाई भित्र आउन कर लगा र मेरो घर भरियोस्। किनभने म तिमीहरूलाई भन्दछु, निम्ताराहरूमध्ये कसैले पनि मेरो भोजको स्वाद चाख्न पाउने छैन। प्रिय मित्रहरू, यहाँनिर निम्तो गरेका व्यक्तिहरू चाहिँ कसैले चाहिँ मैले भर्खर विवाह गरेको छु, म आउन सक्दिनँ भन्छ। कसैले मेरो व्यापार व्यवसाय छ, म आउन सक्दिनँ भन्छ। कसैले मैले गोरु किनेको छु, मेरो खेतबारीमा काम गर्नुपर्छ, म आउँदैन भन्छ। अनि कसैले चाहिँ अनेक प्रकारको बहाना बनाएर चाहिँ त्यो विराट भोजमा चाहिँ जाँदैन। तर त्यो विराट भोजका मालिकले भन्छ, सडकहरूमा गएर ती सडकमा भएका व्यक्तिहरूलाई बोलाएर ल्याऊ, सडकको गल्ली गल्लीमा गएर चाहिँ ती व्यक्तिहरूलाई बोलाएर ल्याऊ विराट भोजमा भनेर भन्छ। भोज तयार भइसकेको थियो, तर भोजमा जाने मानिसहरूको जमात कोही पनि थिएन। भोजमा निम्ताराहरू कोही पनि आएन।
फलस्वरूप निम्ताराहरूलाई चाहिँ परमेश्वरले फलस्वरूप मालिकले चाहिँ ती निम्ताराहरू आएन, ठिकै छ, अब सडकहरूमा गएर चाहिँ ती सडकका मानिसहरूलाई चाहिँ लिएर आऊ भनेर भन्दछ। यहाँ विभिन्न प्रकारको मानिसहरूलाई, लुला लङ्गडाहरूलाई, अन्धाहरूलाई अनि अशक्त व्यक्तिहरूलाई चाहिँ लिएर आऊ भनेर भन्दछ। प्रिय मित्रहरू, यो एउटा दृष्टान्तबाट हामीलाई यो कुरा प्रभु येशूले भन्न चाहनुभयो, परमेश्वरले हामी सबैलाई प्रेम गर्नुहुन्छ, चाहे धनी होस् चाहे गरिब होस्, जस्तो सुकै होस्, सबैले प्रेम गर्नु, सबैलाई प्रेम गर्नुहुन्छ। सबैलाई परमेश्वरले विवाह भोजमा निम्तो पनि दिनुहुन्छ। तर सबैजना आफ्नै व्यस्ततामा व्यस्त भइरहेको छ। प्रिय मित्रहरू, आज त्यही अवस्थामा छ। धेरै मानिसहरूलाई परमेश्वरको सुसन्देश सुनाउँदाखेरि तिनीहरू व्यस्त छ, सुन्न पाउँदैन। बुद्धिमानी मानिसहरू आफ्नो बुद्धिमा व्यस्त छ, धनी मानिसहरू आफ्नो धन कमाउन व्यस्त छ, अनि विवाह गर्ने मानिसहरू विवाहको आफ्नो मोजमस्ती, आफ्नो जीवनशैली, खुसीको आनन्दको जीवनमा व्यस्त छ। तर परमेश्वरले यो भोजको कुरा गर्नुको कारण चाहिँ परमेश्वरको राज्यको भोजको निम्ति परमेश्वरले यो दृष्टान्तबाट बताउनुभयो, प्रभु येशू ख्रीष्टले बताउनुभयो। आज किन ती लङ्गडा मानिसहरू, अन्धा मानिसहरू, गुङ्गा मानिसहरू अनि अशक्त मानिसहरू चाहिँ परमेश्वरलाई ग्रहण गरिरहेका छन्? यो सत्य कुरा, यथार्थ कुरा म यहाँहरूलाई बताउन चाहन्छु। किनभने ती लङ्गडा मानिसहरूलाई जसै परमेश्वरको वचन सुनाउँछ र परमेश्वरले तिनीहरूलाई निको पार्नुहुन्छ र तिनीहरू खुसी भइकन, आनन्दित भइकन परमेश्वरको राज्यमा आउने गर्छ। ती गुङ्गा बोलीहरूलाई परमेश्वरको वचन सुनाउँदाखेरि तिनीहरूले परमेश्वरको वचन ग्रहण गर्छ र परमेश्वरको वचन ग्रहण गरिसकेपछि तिनीहरू ती अशक्त अवस्थाबाट निको हुन्छ। तर बलिया मानिसहरू, धनी मानिसहरू, बुद्धिमानी मानिसहरूलाई परमेश्वरको खाँचो छैन। बलवान मानिसहरूलाई परमेश्वरको खाँचो छैन, किनभने सबै कुरा उनीहरूसँग छ। धन छ, बल छ, बुद्धि छ, सबै कुरा छ। तर परमेश्वरलाई खोज्ने समय उनीहरूसँग छैन। तर मित्रहरू, म यहाँहरूलाई भन्न चाहन्छु, धन सम्पत्ति त केही क्षणको लागि मात्रै हो। यस पृथ्वीमा हामी हुँदाखेरि मात्रै हो। सधैँभरि धन सम्पत्तिले हामीलाई जीवन दिन सक्दैन। तर एक दिन यस्तो समय आउँछ जुन दिन चाहिँ परमेश्वरको राज्य चल्छ। सोच्नुहोस् मित्र, के त्यो परमेश्वरको राज्यमा जानको निम्ति तपाईँ तयार हुनुहुन्छ? एक दिन यस्तो समय आउँछ, परमेश्वरको भोजमा जाने समय आउँछ। त्यो समयमा चाहिँ तपाईँ र मेरो निम्ति परमेश्वरको भोजमा, परमेश्वरको राज्यमा हाम्रो निम्ति ठाउँ भएन भने हामीले यहाँसँग कमाएको धन सम्पत्ति, सुख शैल, आनन्द, मोज मस्ती चाहिँ व्यर्थ भएर जान्छ। किनभने हामी यस पृथ्वीमा धेरै वर्षसम्म बाँच्न सक्दैनौँ। उमेरले भ्याएसम्म हामी 100 वर्षसम्म बाँच्न सक्ला, तर वर्षौँ वर्षको जीवन चाहिँ हामीले अन्धकारको जीवन बिताउनु पर्ने हुन्छ। यो गहिरो कुरा हो, यो एकदम सत्य कुरा हो। तपाईँहरूले यसलाई खोजेर हेर्नुहोस्, निहालेर हेर्नुहोस्। जीवन चाहिँ परमेश्वरको वचनले भन्छ, जीवन चाहिँ खान र लाउनमा, पिउनमा छैन। जीवन त त्यहाँ छ जहाँ परमेश्वर हुनुहुन्छ। जुन परमेश्वर स्वर्गमा विराजमान हुनुहुन्छ, उहाँले सारा स्वर्गलाई अनि पृथ्वीलाई राज्य गर्नुहुन्छ। त्यही स्वर्ग राज्यको भोजको बारेमा प्रभु येशूले बताउनु भएको दृष्टान्त यो साधारण दृष्टान्त नभएर यो तपाईँ र मलाई नै भनिरहेको छ। आज म तपाईँहरूलाई त्यही स्वर्ग राज्यको भोजको निम्तो तपाईँहरूलाई दिँदैछु। के तपाईँ भोजमा आउनको निम्ति तयार हुनुहुन्छ? परमेश्वरको राज्यमा चाहिँ भोज तयार छ तपाईँ र मेरो निम्ति। तपाईँ र मलाई चाहिँ परमेश्वरले यही सन्देशबाट निम्तो दिँदै हुनुहुन्छ। के ती यो दृष्टान्तमा भनेको जस्तै तपाईँसँग भोजमा जाने समय छैन, अनेक बहाना छ, व्यवसायमा जाने बहाना, खेती किसानमा जाने बहाना, विवाह गरेको छु म जान सक्दिनँ भन्ने बहाना छ। यदि त्यस्तै बहाना छ भने तर परमेश्वरले चाहिँ आफ्नो भोजमा चाहिँ जो कोहीलाई पनि बोलाउनुहुन्छ र जो कोहीलाई पनि तयार पार्नुहुन्छ। तर तपाईँ र म छुटिन सक्छ। यदि छुट्यौँ भने हामीले कमाएको धन सम्पत्ति सबै कुरा व्यर्थ भएर जान्छ। तर परमेश्वरले चाहिँ सबैलाई प्रेम गर्नुहुन्छ र सबैलाई यो भोजमा आएको उहाँ चाहनुहुन्छ। प्रिय मित्रहरू, तपाईँ र म आज यो भोजमा जानको निम्ति तयार हौँ। परमेश्वरले आफ्नो एकलौता पुत्र हाम्रो पापको निम्ति, हाम्रो अधर्मको निम्ति बलिदान स्वरूप यस पृथ्वीमा पठाएर क्रुसमा बलि चढेर चाहिँ उहाँले आफ्नो जीवनको बलिदान दिएर चाहिँ तपाईँ र मलाई चाहिँ त्यो विवाह भोजमा हामीलाई बोलाउँदै हुनुहुन्छ। त्यो उद्धारको ढोका हाम्रो निम्ति खोलेर जानुभयो, किनभने बाटो, सत्य र जीवन चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। येशू ख्रीष्ट बाहेक कोही पनि पिता कहाँ जान सक्दैन, किनभने उहाँ स्वर्गको ढोका र जीवनको मार्ग उहाँ नै हुनुहुन्छ। यही स्वर्गको ढोका र जीवनको मार्गको सन्देश म यहाँहरूलाई बताउँदैछु। प्रिय मित्रहरू, अझै तपाईँले धेरै जानकारी लिन चाहनुहुन्छ भने तपाईँले मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। म डिस्क्रिप्सनमा मेरो कन्ट्याक्ट नम्बर पनि दिनेछु र अझै म यहाँहरूलाई अझै कुरा बताउनेछु। र तपाईँले परमेश्वरको राज्यको भोजको रहस्य तपाईँहरूले जान्नुहुनेछ र सत्य कुरा तपाईँहरूले जान्नुहुनेछ र सत्यले चाहिँ हामी सबैलाई स्वतन्त्र गराउँछ। त्यो सत्य कुरा यो बाइबलमा लेखिएको छ र बाइबलमा भएको येशू ख्रीष्टलाई हामी पछ्याउँ र परमेश्वरको मार्गलाई पछ्याउँ। हामीलाई हो यस पृथ्वीमा हामीलाई धन सम्पत्ति चाहिन्छ, हामी काम गर्नुपर्छ, काम नगरिकन हामीलाई खान पाउँदैन, मेहनत नगरिकन हामीलाई गुजारा चल्दैन। तर पनि ती सबै कुरा चाहिँ खान र लाउन मात्रै, धन सम्पत्ति कमाउन मात्रै होइन, त्योभन्दा माथिको कुरा छ। त्योभन्दा माथिको कुरा परमेश्वरको राज्यभित्र छ। परमेश्वरको राज्यको सन्देश म यहाँहरूलाई सुनाउँदैछु। परमेश्वरको भोजको दृष्टान्तबाट यहाँहरूलाई म परमेश्वरको वचन प्रचार गरिरहेको छु। जीवनको मार्ग परमेश्वर हुनुहुन्छ। बाइबलले भन्दछ सबैले पाप गरेका छन् र पापको ज्याला चाहिँ मृत्यु हो र पाप गरेकै कारण परमेश्वरको महिमासम्म पुग्नको निम्ति हामी सबै चुकेका छन्। तर प्रभु येशू ख्रीष्टमा हामीलाई सिद्धैको उद्धार र मुक्ति चाहिँ प्रभु येशू ख्रीष्टमा हामीलाई दिन चाहनुहुन्छ। त्यसै कारण फर्केर आउनुहोस्। हामी जस्तो अवस्थामा छौँ हामी त्यस्तै अवस्थामा परमेश्वरको राज्यमा आउँ र परमेश्वरले हामीलाई स्वीकार गर्नुहुनेछ। यही भन्दै आजको सन्देशबाट म यहाँहरूबाट बिदा हुन चाहन्छु र यहाँहरूको दिन शुभ रहोस् भन्दै यहाँहरू सबैलाई नमस्ते,